नमस्कार, के तपाईलाई थाहा छ सार्वजनिक स्थानमा भिक्षा माग्नु वा माग्न लगाउनु दुवै कसुर हो? मुलुकी अपराध संहिता 2074 को दफा 126 ले कसैले पनि सार्वजनिक स्थानमा भिक्षा माग्न वा कुनै पनि बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै कार्य गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै रकम वा ज्याला दिई भिक्षा माग्न वा भिक्षा माग्न दुरुत्साहन दिन हुँदैन भन्ने व्यवस्था गरेको छ। र उपदफा 2 मा भने त्यस्तो कसुर गर्ने व्यक्तिलाई निम्नलिखित सजाय हुनेछ भन्ने व्यवस्था गरेको छ, जसमा खण्ड क मा चाहिँ पहिलो पटक भिक्षा मागेको रहेछ भने चाहिँ त्यस्तो कसुर गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा 1000 रुपियाँसम्म जरिवाना हुनेछ र दोस्रो पटकदेखि पटकै पछि 2 महिनासम्म कैद वा 2000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने व्यवस्था गरेको छ भने खण्ड खमा पहिलो पटक भिक्षा माग्न लगाएको रहेछ भने त्यस्तो कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भन्ने व्यवस्था गरेको छ भने दोस्रो पटकदेखि पटकै पछि 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भन्ने व्यवस्था गरेको छ। तर सनातनदेखि चलिआएको परम्परा अनुसार चाहिँ कुनै पनि भिक्षु, जोगी, साधु सन्तले चाहिँ घर घरमा गई भिक्षा मागेको रहेछ वा कुनै पनि धार्मिक वा सांस्कृतिक कार्यमा चाहिँ भिक्षा मागेको रहेछ भने चाहिँ यो दफा बमोजिम कसुर गरेको मानिने छैन भन्ने व्यवस्था पनि सोही दफाको स्पष्टीकरण खण्डमा चाहिँ राखिएको छ। धन्यवाद।